अध्यक्ष सुरेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसद्वारा आयोजना गरिएको बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रम सहित चियापान कार्यक्रम एवं विभिन्न सङ्घ संस्थामा भर्खर मात्र निर्वाचित भएर जिम्मेवारी बधाई दिने कार्यक्रम, साथै कलाकार कल्याणकारी कोष दातालाई विशेष सम्मान कार्यक्रम जोड्दैछौँ। यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीलाई हौसला प्रदान गर्नुहुने प्रतिष्ठान केन्द्रीय समितिका वर्तमान केन्द्रीय अध्यक्ष, वरिष्ठ सर्जक, हाम्रो अभिभावक, देशकै एउटा गौरव, झन् गण्डकी प्रदेशको त कुरै नगरौँ, श्रद्धेय रमेश रिजिज्यू यस कार्यक्रममा उपस्थित भएर हामीलाई थप रौनक प्रदान गर्नुहुने हाम्रो प्रमुख संरक्षक कलाकार कल्याणकारी कोषका वर्तमान अध्यक्ष आदरणीय गुरु प्रजापति पराजुलीज्यू, प्रतिष्ठान केन्द्रीय कमिटीका सचिव, यो प्रदेशको समन्वयकर्ता आदरणीय जीवन दाहालज्यू, प्रदेशको संरक्षक आदरणीय एम गुरुङज्यू, केन्द्रीय कमिटीका श्रद्धेय सदस्यज्यूहरू, यो प्रदेशका संस्थापक अध्यक्ष शङ्करको केन्द्रीय सदस्य आदरणीय पार्वती जीसीज्यू, दोहोरि गीत प्रतिष्ठान केन्द्रीय कमिटीका पूर्व सदस्य सदाबहार गायक हाम्रो गौरव आदरणीय राजु परियारज्यूलाई पनि हामीले यहाँ देख्न पाइरहेका छौँ, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय कमिटीका पूर्व सल्लाहकार कलाकार कल्याणकारी कोषमा म निर्वाचित भएको एक हप्तामै उहाँले मलाई जापानबाट बधाई दिनुभयो र भाइ के गर्नुपर्छ, तपाईँले नेतृत्व लिँदै गर्दा म तयार छु भनेर उहाँले चाहिँ भन्नुभयो। एक हिसाबले पारिवारिक रूपमा पनि हामी असाध्यै चाहिँ नजिक एउटा मेरो अभिभावक जो जापानमा लामो समयसम्म एउटा पर्यटन होटल व्यवसाय गर्दै आइरहनु भएको छ, जापानमा पञ्चेबाजाको संरक्षण गर्दै छेत्रीको छोराले पञ्चेबाजा बजाएर त्यो समूहकै अध्यक्ष भएर नेतृत्व गर्दै मौलिक पञ्चेबाजाको पनि संरक्षण गर्दै आइरहनु भएको छ। पर्यटन व्यवसायी, प्रदेशको सल्लाहकार, हाम्रो कोषदाता, जसले 1,71,000 रुपियाँ कलाकारलाई दुःख पर्दा, पिर पर्दा, समस्या पर्दा तिनको उपचार गर्नको लागि चाहिँ नि प्रयोगमा आओस् भनेर चाहिँ नि उहाँले चाहिँ नि घोषणा गर्नुभयो र हामीलाई चाहिँ नि हौसला प्रदान गर्नुभयो आदरणीय चन्द्र खत्रीज्यू, जसको आज हामी सम्मान गर्दैछौँ। प्रदेशका आदरणीय सल्लाहकारज्यूहरू, जिल्लाका अध्यक्ष टेक छेत्रीज्यू, जिल्लाका सल्लाहकारज्यूहरू, मैले देखिरहेको छु पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदरणीय सुरेन्द्रमान विदीक्षज्यू हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ। त्यसै गरी पोखरा च्याम्बर्स अफ कमर्सका महासचिव हाम्रो आजीवन सदस्य उमराज बास्तोलाज्यू, होम फाउन्डेसनको अध्यक्ष, नेपाल केम्पो खुकुरी मार्सल आर्ट्सको केन्द्रीय उपाध्यक्ष डिलु गुरुङज्यू हाम्रो आजीवन सदस्य हुनुहुन्छ। त्यसै गरी हाम्रो महाधिवेशनलाई सफल बनाउनको लागि हामीलाई थुप्रै व्यक्तित्वहरूले सहयोग गर्दै आइरहनु भएको थियो। चरणबद्ध रूपमा हामीले खास यो फागुनको अन्तिममा वा चैतको पहिलो हप्तामा बृहत वनभोज कार्यक्रम आयोजना गरेर हामीलाई जसले महाधिवेशन, सातौँ महाधिवेशन भव्यताको साथमा सफल बनाउनको लागि आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभयो, उहाँहरूलाई एक छाक खाना खुवाएर धन्यवाद ज्ञापन गर्ने हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो। तर यो कोरोना र लकडाउन सँगसँगैले गर्दा उक्त कार्यक्रम चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ र बिचबिचमा यस्तै यस्तै कार्यक्रमहरूमा पाँच सातजना पाँच सातजना गर्दै उहाँहरूलाई धन्यवाद पत्र दिँदै उहाँहरूलाई चाहिँ आभार व्यक्त गरिरहेका छौँ। यो सन्दर्भमा आज पनि केही व्यक्तित्वहरूलाई हामीले यहाँ धन्यवाद व्यक्त गर्न गइरहेका छौँ र विशेष गरी कृष्ण प्रसाद पोखरेल सर, आशीर्वाद पुस्तक पसल, जसले हामीलाई महाधिवेशनमा स्टेसनरी सहयोग गर्नुभएको थियो, हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ, यहाँलाई मैले देखिरहेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चाहिँ नि गुरुङ फिल्म एसोसिएसन जिफानका केन्द्रीय अध्यक्ष, आफैमा चाहिँ नि वरिष्ठ फिल्म निर्माणकर्ता आदरणीय मैले देखिरहेको छु भोज गुरुङज्यू, उहाँले पनि ठुलो सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुबदार जसबहादुर गुरुङ हाम्रो आजीवन सदस्य, अग्रज कलाकार हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई आज हामीले त्यो धन्यवाद पत्र पनि दिने कार्यक्रम रहेको छ। र आदरणीय वरिष्ठ पत्रकार श्याम कुँवर दाई र हाम्रो पूर्व सल्लाहकार मैले देखिरहेको छु, हामीले निम्तो गर्दा सबै कामलाई छोडेर वर्तमान सल्लाहकार भन्दा पनि एक्टिभ भएर चाहिँ आइरहनु भएको छ भीम भट्टराई मामा, म सम्मान व्यक्त गर्न चाहन्छु।
बुद्धि खनाल दाईलाई मैले देखिरहेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यो हलभित्र उपस्थित हुनुहुने प्रदेशका पदाधिकारी सदस्य साथीहरू, जिल्लाका पदाधिकारी सदस्य साथीहरू, गोर्खा, लमजुङ, स्याङ्जा, पर्वतका चाहिँ नि पदाधिकारी सदस्य साथीहरू र आज हामीले अर्को कार्यक्रम पनि जोड्दैछौँ। यहाँ दोहोरि गीत प्रतिष्ठानका सल्लाहकार गण्डकी प्रदेशको एउटा अभिन्न अङ्गको रूपमा हामीले लिएका छौँ आदरणीय पृथ्वी थकाली मामालाई। उहाँले चाहिँ हामी गण्डकी प्रदेशले हरेक काम चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ सबैलाई जानकारी होस् भनेर चाहिँ हामीले राखिरहँदा उहाँले अत्यन्तै फलो गरेर यो कोभिडको सन्दर्भमा पनि उहाँले ठुलो 50 बोरा चामल चाहिँ नि पोखरामा रहेका कलाकारहरू समस्यामा परेकालाई चाहिँ नि सहयोग गर्नुभएको थियो। उहाँको पनि हामीले सम्मान चाहिँ नि जोडेका थियौँ, तर उहाँको चाहिँ नि थोरै समस्या भएर उहाँ चाहिँ नि आउन सक्नु भएन। तर पनि दसैँ नजिकै आउँदै गर्दा पोखरामा चाहिँ नि एकदम मारमा परेका कलाकारहरू को को हुनुहुन्छ भन्ने सन्दर्भमा हामीसँग छलफल गर्नुभएको थियो। मारमा त म पनि परेको छु, किनकि गीतै गाएर खाने हो, सबै साथीहरू पर्नु भएको छ, ठुलोलाई ठुलै चोट परिरहेछ, सानोलाई सानै चोट परिरहेछ। तर पनि यो दसैँ नजिकै आउँदा एक गाँस 1 किलो मासु पनि किनेर चाहिँ नि खान समस्या भएका कलाकारहरू जो दोहोरी साँझहरूमा गीत गाउँछन् ती साथीहरूलाई चाहिँ नि गर्न पर्यो भन्ने सन्दर्भमा छलफल भयो। र अब धेरै कुरा धेरै त्यो क्याटेगोराइजको कुरामा सन्दर्भमा छलफल गर्दा जो दृष्टिविहीन साथीहरू हुनुहुन्छ, दोहोरि गीत प्रतिष्ठान गण्डकी प्रदेशले करिब 3 चरणमा दृष्टिविहीन साथीहरूलाई चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ, जो विभिन्न दोहोरी साँझमा कार्यरत हुनुहुन्छ। र आज पनि उहाँहरूलाई आदरणीय पृथ्वी थकाली मामाको चाहिँ आर्थिक सहयोगमा यो दसैँ नजिकै आइरहँदा उहाँहरूको लागि रु 3000 दरमा चाहिँ हामीले यहाँ आर्थिक सहयोग गर्ने पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूको हातबाट त्यो पनि रहेको कार्यक्रम म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र दृष्टिविहीन सम्पूर्ण कलाकार साथीहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यद्यपि यो बिहानीको समय भएर केही साथीहरू यातायातको असुविधाले गर्दा चाहिँ उहाँहरू आउन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। विशेष गरी सम्पूर्ण आदरणीय यहाँ उपस्थित हुनुहुने महानुभावहरूलाई मेरो तर्फबाट, गण्डकी प्रदेशको तर्फबाट दसैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दसैँले यहाँहरूलाई चाहिँ दुर्गा भवानी माताले रक्षा गरून्, सुस्वास्थ्य दीर्घायु चाहिँ चिरायुको चाहिँ एउटा कामना गर्न चाहन्छु। र अहिले हामीले खास यो पूर्णियाको दिनमा हाम्रो प्रमुख संरक्षकज्यूहरूलाई राखेर कार्य समितिका साथीहरूले टीका लगाउने भनेर सचिवज्यू, म वरिष्ठ उपाध्यक्षज्यूको हाम्रो एउटा त्यो कार्यक्रम गरौँ कि भन्ने सोच चाहिँ नि थियो। यद्यपि कोभिडले गर्दा हामीलाई चाहिँ थुप्रै समस्याहरू पारिरहेको छ, हामीले स्थगित गरौँ भनेर हिजो पुगेका छौँ। कमसेकम चाहिँ आत्मीयता हुने, परिवार बिचमा चाहिँ नि एउटा परिवारको चाहिँ मेम्बरहरू भएपछि परिवारको ज्येष्ठ सदस्यबाट टिकाकरण गरेर एउटा चाहिँ त्यो शुभ कामलाई चाहिँ अगाडि बढाउँ त हाम्रो पालामा भन्ने हिसाबले पनि हामीले छलफल गरेका थियौँ। दसैँ नजिकै आइरहँदा धेरै कलाकार साथीहरू अहिले अब तपाईँको पेसाविहीन हुनुहुन्छ होइन, कतिपय बजारमै अल्पत्र पर्नु भएको छ, कतिपय गाउँमा जानुभएको छ। ती साथीहरूलाई केही सरकारको तर्फबाट, प्रदेशको तर्फबाट राहत प्याकेज घोषणा गर्न पाएको अत्यन्तै राम्रो हुन्थ्यो। तर प्रतिष्ठानमा आफ्नो छुट्टै त्यस्तो खालको कोष नभएको हुनाले सम्पूर्ण साथीहरूलाई हामीले यो दसैँको शुभकामना बाहेक चाहिँ नि अरू हामी दिन सकिरहेका छैनौँ, हामी क्षमा प्रार्थी छौँ। र यो कोभिड-19 को सन्दर्भमा दोहोरि गीत प्रतिष्ठान गण्डकी प्रदेशले करिब 7 लाख जति चाहिँ सङ्कलन गऱ्यौँ। यहाँ आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई मैले ऋण बोकाएको छु, एक व्यक्ति 1000 भनेर हामीले त्यसरी चाहिँ राहत चाहिँ सङ्कलन गऱ्यौँ र हामीले चाहिँ यहाँबाट चाहिँ सङ्कलित करिब 7 लाख जति देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो, जापानबाट ठुलो सहयोग भयो, उहाँहरूको सहयोगले अमेरिकाबाट चाहिँ नि सहयोग भयो। यो मैले योभन्दा अगाडिको कार्यक्रममा यहाँहरूलाई चाहिँ नि सबै सार्वजनिक गरिसकेको छु। उहाँहरूको सहयोगले 153 जना कलाकारलाई हामीले 3 चरणमा चाहिँ खाद्यान्न वितरण गऱ्यौँ। साथसाथै कतिलाई त कोठा भाडा तिर्न चाहिँ समस्या छ भनेर नगद पनि हामीले वितरण गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र यही कोभिडको सन्दर्भमा हामी घर बसेनौँ, किनकि धेरै यो पोखरा काठमाडौँ पछिको सहर भएको हुनाले थुप्रै कलाकारहरू यहाँ समस्यामा परेका छन् भन्ने हेतुले हामी चाहिँ नि कलाकारहरू प्रतिष्ठानका जिम्मेवार साथीहरू चाहिँ घरमै नबसिकन हामीले चाहिँ नि ती कलाकारको हकहितको लागि ती कलाकारलाई थोरै भए पनि सहयोग र राहत पुगोस् भन्ने हिसाबले केन्द्रसँग चाहिँ अनुरोध गर्ने, हाम्रो आजीवन सदस्य सल्लाहकारज्यूहरूसँग अनुरोध गर्ने गरेर चाहिँ उहाँहरूलाई चाहिँ थोरै भए पनि सहयोग चाहिँ नि हामीले गरेका छौँ। यो बिचमा 6-7 महिनामा दोहोरी अब व्यवसायहरूको अवस्था कस्तो हुने, दोहोरी कलाकारहरू अब अन्यलपूर्ण यात्रा हुन सक्छन् भनेर केन्द्रीय अध्यक्षज्यूकै प्रमुख आतिथ्यतामा थुप्रै विशिष्ट व्यक्तित्वहरू, यो क्षेत्रका व्यक्तित्वहरू राखेर हामीले अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ हैन। हामीले दोहोरि गीत प्रतिष्ठान गण्डकी प्रदेशको आफ्नै कार्यालय नभए तापनि भाडामै रहे पनि सचिवालय नियमित रूपमा चाहिँ राजन कार्कीजीको चाहिँ नेतृत्वमा हाम्रो प्रदेश र जिल्लाका सचिव सहसचिवहरूको नेतृत्वमा सातै दिन हामीले 1 बजेबाट 6 बजेसम्म कार्यालय नियमित रूपमा खोल्ने एउटा त्यो प्रचलन ल्याएका छौँ हैन। यो बिचमा यो कोभिडकै बेलामा साथीहरू घरमै बस्दा दिक्क भयो होला भनेर कमसेकम संस्थामा आउँदा संस्थागत चिन्तन गर्ने, छलफल गर्ने, पुस्तकहरू अध्ययन गर्ने, त्यहाँ बसेर संस्थागत चाहिँ कुराकानी गर्ने, मुड फ्रेस होस् भन्ने हिसाबले नियमित रूपमा कार्यालय खोलेको पनि म जानकारी गराउन चाहन्छु। र यो प्रज्ञा प्रतिष्ठानसँग पनि हामीले सहकार्य गरेर कमसेकम चाहिँ नि अब यो लोकदोहोरीको चाहिँ चुनौती, लोकदोहोरीको चाहिँ यथार्थ विषयमा चाहिँ त्यो क्षेत्रका विज्ञहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेका छौँ र विकृति विसङ्गति न्यूनीकरण कार्यदल पनि हामीले गठन गरेर प्रदेश स्तरमा यो जति पनि अहिले नेपाली गीत सङ्गीत अब तिज भर्खरै गयो, तिजमा चाहिँ नि गाइने गीतहरू लोप हुँदै गएको छ र पश्चिमी संस्कृतिहरूले हाबी गरिँदैछ, त्यसप्रति चाहिँ नि गण्डकी प्रदेश चिन्तित छ र केन्द्रले पनि तपाईँको एउटा छुट्टै समिति बनाएर केन्द्रबाट पनि ठुलो अभियान थालेको छ र प्रदेश स्तरमा पनि हामीले चाहिँ त्यो अभियान थालेका छौँ र त्यो अभियानले एकदम राम्रो चाहिँ सकारात्मक अगाडि बढाएको छ। स्टेजमा कलाकारहरू प्रस्तुत हुँदा हैन, दोहोरी साजहरूमा गीत गाउँदा, क्षणिक आनन्द गर्दा लिने शब्दहरू चयनका विषयमा छलफल गरेर चाहिँ नि अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो बिचमा केन्द्रीय कमिटीले असोज मसान्तभित्रमा जिल्लाहरूको चाहिँ साधारण सभा गरिसक्नुपर्ने र मङ्सिर 15 मा प्रदेशको चाहिँ साधारण सभा गरिसक्नुपर्ने सर्कुलर गरेको छ। अब साधारण सभा भनेको हामीले चाहिँ नि एक वर्षभरि गरेको काम, असारसम्म गरेको काम र अडिट चाहिँ नि लेखा परीक्षण गराएर चाहिँ नि प्रदेशमा बुझाएर प्रदेशले केन्द्रमा बुझाउनु पर्नेछ, किनकि यो छाता सङ्गठन भएको हुनाले जिल्लाको र प्रदेशको नभए केन्द्रको हुँदैन। त्यस हिसाबले सकिन्छ सामाजिक दूरी कायम गरेर कम्तीमा चाहिँ नि सल्लाहकार संरक्षकहरूलाई बोलाएर जिल्लाहरूले गर्नुहोस्, केही सिप लागेन भने कम्तीमा बैठक मात्रै राखेर भए पनि आफूले चाहिँ एक वर्षभरिको गरेको काम बैठकमा अरू साथीहरूलाई जानकारी दिएर अनुमोदन गरेर त्यसको रिपोर्ट चाहिँ नि प्रदेशमा पठाउनुहोस् भनेर हामीले चाहिँ यो अभियान थालेका छौँ केन्द्रको निर्देशन अनुसार। र म्याग्दीमा चाहिँ नि 24 गते सम्पन्न भइसकेको छ, गोर्खामा 26 गते चाहिँ नि साधारण सभा सम्पन्न भइसकेको छ र अब स्याङ्जामा 30 गते जुम मार्फत चाहिँ नि दिउँसो चाहिँ नि सम्पन्न हुँदैछ। नवलपुरमा आज 28 गते चाहिँ नि सम्पन्न भइरहेको छ, बागलुङमा 30 गते बिहान चाहिँ नि सम्पन्न हुँदैछ, तनहुँमा 29 गते चाहिँ नि सम्पन्न हुँदैछ र लमजुङमा 30 गते चाहिँ नि सम्पन्न हुँदैछ। कास्कीमा कार्तिक 1 गते शुभकामना आदान प्रदान सहित साधारण सभा चाहिँ नि सम्पन्न गर्दै हुनुहुन्छ र पर्वतमा 1 गते बैठक बसेर सामान्य तौरबाट गर्ने भन्ने चाहिँ जानकारी आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र मोटामोटी कार्तिक पहिलो हप्ताभित्र गण्डकी प्रदेशका 9वटै जिल्लाले विधिवत रूपमा साधारण सभा चाहिँ गरेर लेखा परीक्षण गरेर प्रदेशमा पठाउनुहुनेछ। र प्रदेशको अवस्था हेरेर, यो कोभिडको अवस्था हेरेर प्रदेशले अब हाम्रो थुप्रै सम्मानहरू छन् हैन, कलाकार के अरे अग्रज कलाकार सम्मान छ, अनि पत्रकार सम्मान छ हैन, नवप्रतिभाहरू सम्मान छन्, थुप्रै सम्मानहरू चाहिँ नि दोहोरिने भएको हुनाले म चाहन्छु सकभर चाहिँ वर्षौँै पाउने यो कलाकार वर्षै पछि दिने हामीले यो सम्मानलाई कसरी हुन्छ, कोभिडले कस्तो रूप लिन्छ, समुदाय स्तरमा फैलिएको छ, अझै यो दसैँ मानौ, दसैँ मानिसकेपछि अलिकति सामान्य भयो भने सामाजिक दूरी कायम गरेर फेरि गण्डकी प्रदेशले चाहिँ कम्तीमा जिल्लाको अध्यक्ष, कोषाध्यक्ष र सचिव सहभागी हुने गरी एउटा चाहिँ नि साधारण सभा गरेर त्यसलाई टुङ्ग्याउने भन्ने सोच छ। कस्तो मोड लिन्छ त्यसलाई चाहिँ नि ठुलो चाहिँ त्यसैमा भर पर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यद्यपि कार्तिक 22 गते चाहिँ नि हाम्रो नियमित बैठक चाहिँ हाम्रो चाहिँ छ, त्यहाँ पनि थुप्रै विषयहरू उत्थान होला भन्ने कुरा जानकारी गराउन चाहन्छु। र अहिले प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेश सरकारले गठन गर्दैछ र पोखरा प्रज्ञा प्रतिष्ठान पोखरा महानगरपालिकाले एउटा टिम बनाएर चाहिँ विज्ञ समूहले चाहिँ महानगरपालिकामा पेश गरिसकेको छ। यो सन्दर्भमा दोहोरि गीत प्रतिष्ठान गण्डकी प्रदेशको एउटै मात्रै माग हो, कुन पार्टीको होस्, कुन जातिको होस्, हैन, अग्रज होस् नव होस्, हामीलाई मतलब छैन। अब हामीलाई पार्टी पनि चाहिने, अग्रज पनि चाहिने भने जस्तो कहाँ हुन्छ, भने जस्तो हुँदैन नि। त्यस कारणले दोहोरि गीत प्रतिष्ठान गण्डकी प्रदेशको स्पष्ट धारणा छ, हामीले माननीय मुख्यमन्त्रीज्यूसँग पनि भेट्यौँ, विभागीय सामाजिक विकास मन्त्रीसँग पनि भेट्यौँ, अर्थमन्त्रीज्यूसँग पनि भेट्यौँ, विधान समितिका सभापतिज्यूलाई नि भेट्यौँ, महानगरका पिता मानबहादुर जीसी र मन्जुदेवी गुरुङसँग पनि भेट्यौँ। र हाम्रो एउटै मात्रै कुरा छ, गण्डकी प्रदेश हिजोको चाहिँ नि धौलागिरी अञ्चल र गण्डकी अञ्चल मिलेर चाहिँ जो प्रदेश बनेको छ, यो लोक संस्कृतिको राजधानी हो, लोक गीत लोक दोहोरीको चाहिँ उद्गम स्थल हो। यहाँ यानीमाया सुनिमाया ठाडोबाका लगायतका गीतहरू गुन्जने चाहिँ यो प्रमुख स्थल भएको हुनाले गण्डकी प्रदेशमा प्रज्ञा प्रतिष्ठान गठन हुँदा लोकदोहोरी विधाको मान्छे जो नाच्ने होस्, गाउने होस्, बजाउने होस्, लेख्ने होस्, जो सुकै होस्, लोक विधाको मान्छेले चाहिँ त्यसको नेतृत्व लिनपर्छ। त्यो कुलपति हुनपर्छ, सदस्य सचिव हुनपर्छ। अरू विधाकालाई चाहिँ समावेशी रूपमा चाहिँ समानुपातिक प्रतिनिधित्व गरेर त्यो टिम निर्माण गर्नुहोस्, चाहे त्यो जुन पार्टीको होस्, तर कलाकार चाहिँ हुन पर्यो, लोक विधाको हुन पर्यो भनेर हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। अझै मैले त हाँस्दै माननीय मुख्यमन्त्रीसँग यति पनि भनेको छु, यदि लोकदोहोरी विधाका लोक विधाका मान्छेहरूलाई चाहिँ बाइपास गरेर अरू विधाका मान्छेलाई कुलपति बनाइयो भने दोहोरि गीत प्रतिष्ठान गर्ने प्रदेशले र व्यक्तिगत रूपमा हामीले ती पदाधिकारीहरूलाई बहिष्कार गर्छौँ। किन गण्डकी प्रदेशमा हाम्रो अधिकारको कुरा हो। 3 नम्बर 4 नम्बर 5 नम्बर के अरे 3 नम्बर 5 नम्बर 7 नम्बरमा लोकदोहोरीका मान्छेलाई कुलपति बनाउनुहोस् भन्ने हाम्रो अधिकार हुँदैन। हामी चाहिँ त्यहाँ थोरै मात्रामा चाहिँ कम छौँ, समानुपातिक प्रतिनिधित्व हुनपर्छ भन्ने हो। त्यस हिसाबले हामीले राज्यसँग पनि हाम्रो लडाइँ चाहिँ यो माग चाहिँ गरिरहेका छौँ। त्यो सन्दर्भमा अब पोखरा प्रज्ञा प्रतिष्ठानको चाहिँ टेक्निकल थोरै समस्या देखिएको छ। अब छिटोभन्दा छिटो चाहिँ घोषणा होला। त्यहाँ चाहिँ नि तपाईँको लोकदोहोरी विधाको मान्छेहरू समावेश भएको देखिया छ। बाहिर हल्ला सुने अनुसार भित्री कुरो के हो त्यो त उहाँहरूले जानुन् होइन। र गण्डकी प्रदेशको चाहिँ नि प्रज्ञा प्रतिष्ठान गठन हुँदा पनि केही चाहिँ नि हाम्रो दोहोरी क्षेत्रका व्यक्तित्वहरूलाई बनाउन पर्छ भनेर संस्थागतै रूपमा आदरणीय गुरु प्रजापति पराजुलज्यू हामी लागिपरेका छौँ। व्यक्तिगत रूपमा पनि माननीय मन्त्रीज्यूसँग चाहिँ लबिङ गरिरहेका छौँ। त्यसो भयो भने दोहोरि गीत प्रतिष्ठान गर्ने प्रदेशको केन्द्रकै एउटा ठुलो उपलब्धि हुनेछ भन्ने हामीले त्यो लिइरहेका छौँ र काम गरेको कुरा म जानकारी गराउन चाहन्छु। र प्रदेशले एक व्यक्ति एक पुस्तक अभियान चाहिँ ल्याएका छौँ। अब यो पुस्तक अभियान चाहिँ एकदम व्यापक होला जस्तो छ। अब यहीँ आउने साथीहरूले आज पुस्तक ल्याइन यसो दिन हुन्थ्यो भनेर दुई चारजनाले भन्नुभयो। मलाई बाटोमा आज इन्सपेक्टर साहबले फोन गर्नुभयो, यहाँ गुल्मको बर्दियाको अध्यक्षज्यूले तपाईँको लागि पुस्तक पठाउनु भएको छ, बर्दियाबाट म चाहिँ यहाँ सरुवा आएको, यो पुस्तक तपाईँलाई हस्तान्तरण गर्न पर्यो भन्नुभयो। त्यो भएपछि हाम्रो चाहिँ नि विश्वव्यापी रूपमा अरू जिल्लाहरूले पनि एक व्यक्ति एक पुस्तक अभियान गर्ने कि प्रदेशको ठिक छ भनेर उहाँहरूले नासोको रूपमा चाहिँ नि पठाइरहनु भएको छ। अब 2 लाख 3 लाख 1 लाख अलिकति धन हुने मान्छेलाई किन्देऊ भनेर एउटा पुस्तकालय बनाउन सकिन्छ, तर त्यो ठुलो कुरो मान्दिनँ म। एउटा पुस्तकालयमा कम्तीमा लोकदोहोरी मन पराउने विभिन्न क्षेत्रका व्यक्तिहरूको एउटा कम्तीमा चाहिँ पुस्तक त्यहाँ रह्यो भने यो पुस्तकालयमा मेरो चाहिँ सहभागिता छ है भन्ने हिसाबले र लोकदोहोरी प्रतिष्ठानमा आउँदा मेरो नाममा एउटा पुस्तक यहाँ छ नि त भनेर अपनत्व फिल हुनको लागि यो अभियान थालिएको छ। भोलि हाम्रो 1 वर्ष 2 वर्षपछि घर बनाइएला, त्यति बेला त 2 वर्षमा त यो अभियानले त यो हलै भरिने हिसाबले चाहिँ पुस्तक चाहिँ उपलब्ध हुनेछ भन्ने विश्वासको साथमा यो अभियानलाई अगाडि बढाइएको छ। जे होस् धेरै राम्रो चाहिँ नि रेस्पोन्स चाहिँ पाइरहेका छौँ। यो अभियानमा हातेमालो गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा अब हामीले यो दसैँ बिदामा बैना गर्ने भनेर प्रजापति गुरु हामीले गण्डकी प्रदेशको पदाधिकारी टिमले चाहिँ नि यो समन्वय गरिरहेको छ। गण्डकी प्रदेशको अब हामी साधारण सभा गर्दा हाम्रो छुट्टै चाहिँ नि भवन निर्माणको लागि चाहिँ नि जग्गा चाहिँ नि हुनेछ। त्यो जग्गा खोज समिति हामीले गठन गरेका छौँ। मेरो संयोजकत्वमा आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो, ती व्यक्तिहरूको व्यापक छलफल गरेर लेखनाथ र पोखराका विभिन्न क्षेत्रमा चाहिँ नि हामीले चाहिँ जग्गा हेरियो र पोखरा 5 र पोखरा 18 सराङकोटको तल चाहिँ नि तपाईँको यो लभली हिलसँग जोडिएकोमा चाहिँ 9 आना जग्गा हामीले लिने भनेर चाहिँ निर्णय चाहिँ प्रदेशले गरेको छ। जग्गा खोज समितिले पनि उक्त जग्गा चाहिँ नि राम्रो छ, त्यो जग्गालाई चाहिँ नि लिनको लागि प्रदेश समितिलाई सिफारिस चाहिँ नि गरेको छ र उक्त जग्गा खरिदको लागि चाहिँ नि हामीले आर्थिक सङ्कलन गर्नको लागि पनि अगाडि बढिरहेका छौँ। जस्तै हाम्रो सल्लाहकार जग्गा खोज समितिका सदस्य शेरबहादुर गुरुङ भेनाले 1,11,111 रुपियाँ चाहिँ नि जग्गा खरिदको लागि दिइसक्नु भएको छ। मेरो आदरणीय मामा लेफ्टिनेन्ट अर्जुन गुरुङले अस्ति कार्यालयमै आएर 25,000 दिनुभएको छ। यसरी नै हामीले चाहिँ जग्गा चाहिँ नि खरिदको लागि हामी कार्य समितिका पदाधिकारी सदस्यहरूले पनि ब्याज नपाउने गरी अहिलेलाई हाल्ने, पछि चाहिँ नि लिने गरी हामीले हाल्ने भनेर चाहिँ एउटा जेन्टल एग्रिमेन्ट गरेका छौँ। त्यो हिसाबले चाहिँ नि यो दसैँको बिदामा हामीले चाहिँ यो दसैँ मनाउँदै गर्दा पनि जग्गा हाम्रो नाममा चाहिँ गरेर अबको चाहिँ नि एम उद्देश्य भनेको दोहोरि गीत प्रतिष्ठान गण्डकी प्रदेशको छुट्टै चाहिँ नि भवन हुनेछ 3 तले। त्यसमा चाहिँ एउटा सेमिनार हल हुनेछ। सेमिनार दोहोरि गीत प्रतिष्ठानको लागि मात्रै होइन, एनजिओ आइएनजिओ जसले पनि त्यहाँ चाहिँ निश्चित चाहिँ रकम तिरेर उहाँ चाहिँ तालिमहरू चाहिँ लिन सक्नुहुनेछ, किनकि त्यहाँ एकदम गोष्ठी तालिम गर्नको लागि उपयुक्त ठाउँ भएको हुनाले, शान्त वातावरण भएको हुनाले त्यो चाहिँ प्रयोग गर्नेछौँ। दोस्रो तलामा हामीले हाम्रो कार्यकक्षहरू निर्माण गर्नेछौँ। तेस्रो तलामा हामीले लोकबाजा सङ्ग्रहालय, पुस्तकालय, सङ्गीत प्रशिक्षण केन्द्र हामीले सञ्चालन गर्ने भनेर समिति गठन गरेर अगाडि बढेको कुरा छ होइन। कोभिडले गर्दा थोरै समस्या छ, त्यहाँ चाहिँ सङ्गीत प्रशिक्षण केन्द्र बनाउनेछौँ। त्योभन्दा माथि छतमा चाहिँ नि 2 3टा 4वटा चाहिँ गेस्ट रुम चाहिँ नि हामीले निर्माण गर्नेछौँ। आज केन्द्रीय अध्यक्षज्यू पोखरामा आउँदै गर्दा होटेलमा बस्न परेको छ। यो बिचमा मैले युनाइटेड क्लब पोखरा, जो चाहिँ नि युनाइटेड क्लब सबैले चिन्नुहुन्छ, उक्त संस्थाको चाहिँ नि क्लबको भर्खरै नवनिर्वाचित अध्यक्ष राजु श्रेष्ठज्यूको आगमन भएको छ। यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आज मलाई के लाग्छ भने हाम्रो केन्द्रीय अध्यक्षज्यू आउनुभयो, दुःख सुख कता होटेलमा बस्नुभयो। अब कोही पनि सर्जक स्रष्टा हाम्रा चाहिँ नि नेता काठमाडौँबाट अरू प्रदेशबाट पोखरा आउँदै गर्दा त्यसरी होटलमा बस्न पर्दैन। अब 4-5वटा रुम हामी चिटिक्कको बनाएर कमसेकम गेस्ट हाउसको रूपमा चाहिँ उहाँहरूलाई त्यहाँ बस्नको लागि चाहिँ त्यो व्यवस्था गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यो सोच बनाएर 3 तलाको चाहिँ नि बिल्डिङ बनाउने भनेर चाहिँ त्यो अभियान अगाडि चाहिँ बढाएका छौँ। र विशेष गरी इन्द्रेणी टिमसँग पनि हाम्रो एउटा मौखिक सहमति भएको छ। हामीले पोखरामा जसरी विगत वर्षमा बृहत लोक सांस्कृतिक महोत्सव टुँडिखेलमा गऱ्यौँ, त्यसरी नै बृहत लोक सांस्कृतिक महोत्सव 5 दिनको गरेर त्यहाँबाट कलेक्ट भएको रकमले चाहिँ भवन निर्माण गराउने र अहिले केन्द्रले पनि आजीवन सदस्यता खुला गरेको छ। लोकगीत लोकसङ्गीतलाई मन पराउने नेपाली नागरिक भएका व्यक्तित्वहरू उहाँहरूलाई चाहिँ नि कमसेकम यो चाहिँ नि आजीवन सदस्यता वितरण गर्ने लगायतका थुप्रै कार्यक्रमहरू योजनाहरू ल्याएर इन्द्रेणी टिमले पनि एक महिनाको विशेष कार्यक्रमै गरेर गण्डकी प्रदेशको यो भवन बनाउनको लागि इन्द्रेणी टिम चाहिँ 3 दिनसम्म पोखरै बसेर यहाँ कलेक्ट भएका रकम यहीँ छोडेर हामी जान्छौँ भनेर चाहिँ अस्ति एक खालको चाहिँ नि हाम्रो सहमति भएको छ। र अहिले प्रदेश सरकार, स्थानीय सरकार, माननीयज्यूहरू होइन सबैसँग चाहिँ नि सहयोग मागेर हाम्रो चाहिँ नि एउटा साझा घर बनाउने छौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो कार्यक्रममा चाहिँ उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुहुने केन्द्रीय अध्यक्षज्यूप्रति गण्डकी प्रदेशको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले आज युनाइटेड क्लबका अध्यक्षज्यूलाई बधाई दिने कार्यक्रम जोडेका छौँ। तमुधीं नेपालको अध्यक्ष होम गुरुङज्यूलाई चाहिँ बधाई दिने कार्यक्रम जोडेका छौँ। त्यसै गरी चाहिँ राष्ट्रिय खेलकुद परिषदका सदस्य दुईजना राजेश गुरुङ र सम्पन्न श्रेष्ठज्यूलाई पनि बधाई दिने कार्यक्रम छ। र हाम्रो नेपाल केन्पो खुकुरी मार्शल आर्ट्सको केन्द्रीय उपाध्यक्ष आदरणीय दिलु गुरुङज्यूलाई पनि बधाई दिने कार्यक्रम पनि हामीले जोडेका छौँ। भर्खर मात्र यो एक हप्ताको नेरोफेरोमा चाहिँ उहाँहरूले महत्त्वपूर्ण जिम्मेवारी पद लिनु भएको छ। उहाँहरू लोकदोहोरीलाई मन पराउने हाम्रा आजीवन सदस्य र लोकदोहोरी प्रतिष्ठान गण्डकीसँग हरेक सुख दुःखमा सँगै यात्रा गरेको हुनाले भोलिका दिनहरूमा पनि यहाँसँग चाहिँ यात्रा गर्ने एउटा सोचका साथ हामीले उहाँहरूलाई बधाई दिने कार्यक्रम पनि जोडेको कुरा म जानकारी गराउन चाहन्छु। र यहाँहरू यो कोभिडको बेलामा यहाँहरू उपस्थित हुनुभएको छ, गण्डकी प्रदेश समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र वक्ता एकदम थोरै रहेको कारणले गर्दा गण्डकी प्रदेशको अहिलेसम्म गरेको काम र आगामी मिसनको बारेमा पनि मैले यहाँहरूको बिचमा जानकारी दिइसकेको छु। र आगामी दिनमा पुनः यस्तै अभियानमा यहाँहरूसँग भेट्ने बाचासहित जो दृष्टिविहीन कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो लक्ष्मी दिदी लगायत उहाँहरूको चाहिँ यो कोभिडका बेलामा म घर घर पुगेँ, उहाँहरूको समस्या हेरेँ, कसरी उहाँले दैनिक जीवन चाहिँ चलाइरहनु भएको छ। कतिपय पत्रकार साथीहरूलाई लगेर, युट्युबर पत्रकारलाई लगेर खिचेर अलिकति उठाइदिनुहोस् भने मैले कतिपय साथीहरूसँग म घर घरै गएँ। माननीय इन्द्रधारा विष्टज्यूको व्यक्तिगत तर्फबाट पनि फेरि घर घर लगेर हामीले दियौँ। कसरी हुन्छ लोकदोहोरी कलाकारहरूलाई यो सङ्कटको बेलामा बचाउन सकियो भने नेपाली गीत सङ्गीत बच्थ्यो भन्ने एउटा चाहिँ यो हाम्रो चाहिँ अपेक्षा हो। र केन्द्रले पनि यो कोभिड आकस्मिक सहयोग समिति वरिष्ठ उपाध्यक्ष रिता थापा मगरज्यूको नेतृत्वमा म पनि सदस्य छु, त्यहाँबाट पनि गरेर कोभिडमा थुप्रै हामीले काम गरेका छौँ। र लोकदोहोरी कलाकारहरूमध्येमा सबैभन्दा अगाडि देखिएको चाहिँ प्रेमराज महत जो अमेरिका हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँलाई चाहिँ कोरोना सङ्क्रमित हुनुभयो। पछिल्लो क्रममा गण्डकी प्रदेश अन्तर्गतको चाहिँ लमजुङको चाहिँ अध्यक्ष अनुज अधिकारी सङ्क्रमित भएर 21 दिनको दिनपछि उहाँ चाहिँ कोरोना मुक्त हुनुभयो र गण्डकी प्रदेशको तर्फबाट रु 10,000 रुपियाँ, केन्द्रको आकस्मिक कोषबाट चाहिँ 11,000 रुपियाँ उहाँलाई चाहिँ प्रदान गरेका छौँ। र पछिल्लो क्रममा चाहिँ नि फेरि गोर्खा जिल्लाको सदस्य प्रकाश विशेष गरी यो 1,71,000 एउटा छोटो फोन संवादलाई लिएर उहाँले चाहिँ कलाकार कल्याणकारी कोषको वृद्धिको लागि चाहिँ 4 लाखमा हामीले लिएका थियौँ, अहिले 11,32,000 पुर्याएका छौँ। आदरणीय चन्द्र खत्री दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। दुर्गा घोटाने गुरुङ जो मेरो भेना हुनुहुन्छ, अहिले हङकङ हुनुहुन्छ, उहाँ मङ्सिरमा आउँदै हुनुहुन्छ, उहाँको 2 गते जन्मदिन हो, त्यो दिन उहाँले हस्तान्तरण गर्नुहुने कार्यक्रम छ 1,51,000 होइन। यसरी मैले 55,555, हाम्रो शङ्कर गिरीजीले 50,000 रुपियाँ होइन, यसरी चाहिँ तपाईँको हाम्रो महिला उपाध्यक्षले चाहिँ नि 38,000, यसरी चाहिँ सङ्कलित गरेर 11,000 चाहिँ नि 11,32,000 चाहिँ नि पुर्याएका छौँ। भोलिका दिनमा हामीले छोड्दै गर्दा कमसेकम चाहिँ 25-30 लाख पुर्याएर चाहिँ नि छोड्यौँ भने यो चाहिँ नि जो कलाकारहरू दुःखमा समस्यामा हुन्छ तिनलाई चाहिँ मलहम लगाउने काम हुन्छ भन्ने कुरा म यहाँहरूको अनुरोध गर्दै यहाँहरूले पनि आफ्नो जन्मदिन वैवाहिक वर्षगाँठको अवसरमा यस्तो यो अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने प्रतिष्ठान गण्डकी प्रदेश तयार रहेको कुरा पनि म अनुरोध गर्दै फेरि पनि यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्न चाहन्छु। कोभिड-19 हामी नजिकै घेरिरहेको छ, हामी सबै चाहिँ नि तपाईँको सङ्क्रमण हुनबाट बचाउँ, सजग भएर चाहिँ आफ्ना दैनिक क्रियाकलाप चाहिँ अगाडि बढाउँ र आजको दिनबाट हामीले अब कार्तिक 22 गतेसम्मलाई आफ्नो कार्यालय पनि बन्द रहनेछ, यही घोषणा गर्न चाहन्छु। दैनिक अब दसैँमा गाउँ जानुपर्ने धेरै साथीहरूलाई मैले दुःख दिएको छु कोभिडको बेलामा। अब कार्य समितिहरू दसैँ मान्नुहुनेछ र 22 गते मात्रै कार्य समितिको बैठकमा उहाँहरू उपस्थित हुनुहुनेछ। आजबाट हामीले कार्यालयमा एउटा सूचना टाँस गरेर पनि यो जानकारी गराउने कुरा पनि म जानकारी गराउँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय गीत।